समीर दाइ देऊ के हो यो?
This is a wine, अमेरिकादेखि मगाएको।
कोका कोला। चुक्लो चुक्लो छ पाइला, चुक्लो चुक्लो छ। यो भन त एकचोटि दाइ।
म त त्यस्तो सक्दिनँ।
सो पुलिस दाईसँग भेट भइसक्यो होइन, अब चाहिँ आर्मी दाई हामी सबै भेट भइसक्यौँ। भाइ छ सागर भाइ, समीर दाई, हामी चाहिँ आइपुग्यौँ। अब यहाँ चोरपानी भन्ने एकछिन सागर भाइको घरमा बस्छौँ, त्यसपछि सिङ्गल, म पनि सिङ्गल अनि अर्को दाई पनि सिङ्गल, तिनीहरूलाई सिङ्गल छौँ। अब त्यहाँ हेर्नुहोस् त, त्यहाँ त्यो
त्यति बेलादेखि नै रहेछ भन्ने।
केटाहरूले अवलोकन गरिरहने यहाँको सामग्रीहरू के के छ भनेर। टाक्क
देखाउने ठाउँ नभए पनि आँखाले हेरेर चाहिँ अलिकति मन फुल्ने बाटो भनेको यही हो।
त खतरा हावा लागेको लेकिन सिनेमेटिक हो क्या त्यो। गर्नेछु हजुरहरूलाई रमाइलो सिनहरू, रमाइलो बेहोराहरू, रमाइलो कुराहरू म देखाउनेछु हजुरहरूलाई। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। त्यही त हो नि है। लु सब म चट्ट लाएर स्लो मोसनमा ह्यान्डसम ह्यान्डसम भएर हिँडिसकेको छु। अनि दाइ त्यहाँ आइरहन्, गफ गर्दै मजाले दुई भाइ हिँड्छौँ। अब दुई भाइ हिँडिसकेपछि कहाँसम्मको हाम्रो गन्तव्य आज के हुन्छ, कस्तो हुन्छ, यो भिडियो मार्फत हजुरहरूले मेरो फ्यामिलीहरूले हेर्न सक्नुहुनेछ। Let's go, भिडियोतिर जाऊँ है। अब अरू भिडियो हेर्न सक्नु। बाइकमा चढिसक्यौँ, अब तिनजना पर्ने बाइकमा जान्छौँ।
खरस गरिसक्यौँ है गाइस। चोरपानी आइसक्यौँ हामी चाहिँ, चोरपानी।
दिदी सक्नुभयो सोधेर।
तलबाट।
भोलिबाट आउनु। यता त आएपछि दुःख गरिने।
सो पुलिस दाईसँग भेट भइसक्यो होइन, अब चाहिँ आर्मी दाई हामी सबै भेट भइसक्यौँ। भाइ छ सागर भाइ, समित दाई, हामी चाहिँ आइपुग्यौँ। अब यहाँ चोरपानी भन्ने एकछिन सागर भाइको घरमा बस्छौँ, त्यसपछि लागेर यो चाहिँ शिवी दाई, लोके दाईको घर, त्यसपछि लाएर हामी चाहिँ अब रक गार्डनतिर जान्छौँ। मलाई एकछिन पछाडि निक्लिने बेला म फेरि भेट हुन्छ हजुरसँग है त। समित दाई हाई गरिदिनु एकचोटि, के छ?
हेलो, एकदम गुड।
ल दाईहरूसँग सबैसँग भेट भइसक्यो, जान्छौँ अब हामी एकछिनमा बसेर होइन।
तपाईँ त्यही हल्का डाउन गर्नेलाई हल्का गियर अप एकछिनमा एक गियरमा जाँदा
लोके दाईको घरसम्म आइपुगेको छु म, त्यसपछि भेट भएर हामी जान्छौँ है।
कन्डिसन त
पुगिसक्यौँ दाईको घर, दाई ढिला भए पनि हजुरहरूलाई। अनि दाईहरू चाहिँ तल त्यो घुम्ने घर हुन्छन्, ट्याक्क घुम्ने घर हुन्छन्, त्यहाँनिर छन् तिनीहरू चाहिँ, त्यहाँनिर ट्याक्क आइरहन् ती निक्लिसक्यो। दाइ त्यहाँ सेतो कपडा सेतो टोपी लगाएर त्यहाँ छ। म चाहिँ यहाँ छु, म निक्लिनको लागि रेडी भएर माथि आइसकेको थिएँ। अनि त्यसपछि लगाएर फेरि पक्रिने जस्तो कुरा भयो, अनि एकछिन वेट गरेर जाऊँ न, सँगै जाऊँ, सबै सँगै जाँदा रमाइलो हुन्छ भनेर म यहाँ आएर बसिसकेको छु। अब चाहिँ जाने कुरा हुन्छ, हामी हिँड्छौँ, गन्तव्यमा पुगेर भेट हुन्छु या बाटोमै भेट हुन्छु म हजुरसँग। हेरौँ न त भिडियो के कस्तो हुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु है, सबभन्दा चाहिँ सब्सक्राइब, अनि भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला। चोरपानी यही हो, ट्याक्क हेर्न सक्नुहुन्छ है त। ल है त, हेर्दै गरौँ है। हामी चाहिँ अब निक्लिसक्यौँ हामी चोरपानीबाट चाहिँ होइन।
दाइ अनि दाईहरू भाइहरू भाइ दाईहरू छन्, तिनवटा दाई, त्यो एउटा भाइ, दाई र भाइले फेरि बुहारी र भाउजू लिएर आएछन्। आफू चाहिँ सिङ्गल, दाई पनि सिङ्गल, अर्को त्यो आर्मीको टी सर्ट लगाएको दाइ नि सिङ्गल, आफू त म्यारिड होइन, दुईवटाले चाहिँ आफ्नो बुढी लिएर आएछन्।
सेम टु है, सेम टु।
त्यही टेन्सन छ। अब आफू चाहिँ अब कोही छ कोही हुनुहुन्छ भने आउनुहोस्, माया गर्नुहोस्, जानुहोस्,
बुहारीले भलक हेरेर गाली गर्छ।
टेन्सनै छैन। कहाँ बुहारी छैन, बिजेत नगर्न दाइ। त्यही हो। अब समीर दाइ अनि यतातिर चाहिँ गफसफ गर्दै हिँडिरहन् दाइ चाहिँ। मस्त पनि हिँड्दैछु म पनि, कहाँ पुगिन्छ हामी उता। अब हाम्रो बाइकको यात्रा पनि सकिसकेको थियो, जहाँसम्म थियो हाम्रो त्यहीसम्म गयो, बाइक भयो। त्यही कारणले हामी बाइक नलजाने हिँड्दै जाने कुरा भयो, त्यसैले हामी हिँड्दै जाँदैछौँ। समीर दाइ तिमी पछि रहनु एकछिन, कुरा भन्ने छ क्या। रोक न। अनि त्यो ठाउँ के ठाउँ हो यार?
त्यतिको लागि टेक्नासम्म ओटो सोटोमा गएछन् भने त त्यता धरती गाउँ
कहाँ कहाँ हो? त्यही हो, भेटुटी गरौँला, उकालोमा गाह्रो भइरहेको हिँड्न। बुहारीहरू त्यहाँ गएछन्, भाउजू बुहारीहरू त्यहाँनिर गइपुगेका छन्। अनि त्यही हो, एउटा भाइ बहिनी छ, सानो भाइ बहिनी त्यही छ, त्यहीँ पुगेको छ। जति गरौँ चस्मा लगाएको छु, हेन्समै देखिएको छु होला, देखिन्छ हेरेर फिदा चस्मा देखाइदिनु न। त्यही कति 2.5 करोडको चस्मा लगाएको छौँ हामीले चाहिँ। 2.5 करोडको चस्मा लगाएर त्यहाँ गइरहेछौँ। ट्याक्क चर्खानी खतरा देखिन्छ यहाँ, त्यो डाँडामा बवाल देखिने रहेछ। अनि हिले जाने, हिले चाहिँ त्यतातिर पर्छ, त्यतातिर हिले पर्छ। त्यसपछि लाएर हावा चलिरहेको मस्तको आनन्दको भ्यूहरू छ त्यतातिर देखिने। अनि त्यही हो, सास बढिरह, उकालो हिँड्ने बोल्ने पनि गाह्रो भइरह। भेटभेटी गरौँ न त है। खतरा भिड देखेको मैले चाहिँ यहाँ हेर्नु न, यस्तो भिडमा घुर्रो काट्ने गाई चढाउने गर्छन् कि। हेर्नुहोस् त, हेर्दै हेर्दाखेरि पनि कस्तो डेन्जर भिड छ। मोबाइल पनि उडाइदिँदा जस्तो गरिरह। टक्क हावाको महसुस गर न एकचोटि। आहा, मस्तको हावा लागिरह। दाइले चाहिँ एकचोटि मस्तको महसुस गरिरह। म यिनको भिडियो सुट हानिदिरहेको छु है। सर ल दामी हावा लागिरह। कस्तो अरे दाइ एकचोटि भनिदिनु न, कति मिठो छ यता फर्केर।
एकदम शुद्ध हावा, मतलब कि यस्तो खालको चाहिँ हावा चाहिँ आफूभित्र लिन पर्दाखेरि एकदम मनमुटु नै शान्ति, एकदम सुगम भएको महसुस गर्दैछु म।
दामी छ कि हावा। अनि फेरि भिड पनि त्यस्तै टेन्सन लाग्ने रहेछ। त्यसपछि लाएर हामी हिँड्दैछौँ, गन्तव्य पुग्न अझै टाइम लाग्छ, 20-25 मिनट हुन्छ कि आधी घन्टा हुन्छ, कति लाग्छ टाइम। त्यसपछि फेरि हामी रमाइलो गर्नेछौँ, घुम्नेछौँ, यात्रा गर्नेछौँ। भ्युटारको हुन्छ कि रक गार्डन हुन्छ, जेको भए पनि हामी देखाउनेछौँ हजुरहरूलाई। के कस्तो लाग्छ भिडियो मार्फत सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। अब त गाइस भेट हुँदै गरौँला ल। दाइ पनि सिङ्गल, म पनि सिङ्गल, अनि अर्को दाइ पनि सिङ्गल, तिनीवटा सिङ्गल छौँ। अब त्यहाँ हेर्नुहोस् त, त्यहाँ त्यो चारवटा जोडी हुन्। सानो भाइ चाहिँ एउटा बुढी लिएर आएछन्, आफू चाहिँ बिहे नगरेको पर्यो होइन। भन्नु के अरे, हामी बिहे नगरेको कोही हुनुहुन्छ भने आउनुहोस्, माया गर्नुहोस्, जानुहोस् होइन।
एकदम हो।
मलाई त माया गरेर जान पाउनुभयो, दाइले चाहिँ पाउनु भएन है। उहाँलाई छोड्नै परेन, अचम्मरी माया गाँस्नु पऱ्यो हो कि नै। अनि त्यहाँ चाहिँ आर्मी क्याम्प होइन, डाँडा काँडा ट्याक्क लाएर अनि हामी हिँड्दैछौँ हिँड्दैछौँ। यस्तो मिठो पानी पाइने पँडेरातिर नै आइपुग्न लागिसक्यौँ होइन। पानी पाइन्छ नि त्यहाँ,
आज पानी सुकेको हुनसक्छ,
पानी सुकेको छ अरे। ल ठिक छ, खरेरी लागेको छ गाउँघरमा।
चैत वैशाखको खरेरी लागेको छ गाउँघरमा।
दुईवटा डनहरू हिँडिरहन्, दाइ र भाउजू ट्याक्क भाइ बुहारी जोडी छन् बाबु, एकजना हाम्रो को छ र हिँड्ने बाक्कै छ।
होस् को छ र हाम्रो?
ए भगवान्, कहाँ छौ तिमी, के गर्दैछौ तिमी? मेरो साथीहरू भर्खर सोधुन्छ भन्ने हुन्छ होइन। त्यही हो, यस्तो दामी रुख छ यहाँ, यस्तो दामी रुख छ। अनि त्यसपछि लाएर हामी हिँड्दैछौँ अझै पनि, जहाँ पुग्छौँ जे पुग्छौँ जस्तो गर्छौँ देखाउँछु है हजुरहरूलाई। हामी चाहिँ रक गार्डन आइपुग्न लागिरहेको छ। यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, मस्तको छ, आनन्दको भ्यू छ। त्यहाँ मैले भाइले सेन्टरबाट लिनु पठाएको छु, भाइ पनि आउँछ होला एकछिनमा। अनि म चाहिँ यहाँ छु। त्यही हो, हेर्दै गर्नुहोस् भिडियो के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हामी हिँड्दैछौँ अझै पनि, केटाहरू अघि गइसक्यो, म एक्लै छु यहाँ बिचमा। केटाहरू अघि गइसक्यो, त्यसपछि लाएर हिँड्दैछु म पनि। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। र त्यहाँनिर भाइ आइरह हिरो, डुकर डुकर छिटो गर, अलि रनिङ गर्न। यहाँ आयो हाम्रो हिरो भाइ पनि आइसक्यो सेन्टर फुड लिएर। खै सेन्टर फुड देखा त? सेन्टर फुड लिएर आइसक्यो। अब हामी सेन्टर फुड खान्छौँ, त्यसले दुईवटा छ, म दुईवटा खान्छु है। अनि जान्ला है दुई भाइको। त्यसपछि लाएर भिडियो हेर्दै गर्नु होला। हामी सेन्टर फुड खान्छौँ। अब अघि गइसक्यो अरू दुई भाइ मात्र छन् पछि। त्यसपछि लाएर चाहिँ हेर्दै गरौँ न त है, के कस्तो लाग्छ भिडियोले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, बारम्बार भन्दा छु। अनि मेरो यो आइडीमा चाहिँ अनसब्सक्राइब गर्नु भइरहेको क्या, किन त्यस्तो त्यस्तो नगरिदिनु होला प्लिज भन्न चाहे। के छ त म सो गाइस,
त गयो के हो?
क्या बबाल हावा लागिरह, मस्तको हावा उकालोमा हिँडिरह। माथिनिर रक गार्डन चाहिँ मेरो, हामी दुई भाइ हिँड्दैछौँ, अरू अघि गइसके। अनि यहाँबाट चाहिँ भ्युटार पनि देखिन्छ रक गार्डन हेर्न सक्नुहुन्छ। उहीँ गएर भिजिट गर्छौँ अनि देखाउँछु म हजुरहरूलाई, हेर्दै गर्नु। हामी हिँड्दैछौँ यहाँ, हिँड्दैछौँ, हेर्दै गर्नुहोस्। हामी बिचबिचमा भेट हेर्दै गर्नेछौँ। नयाँ नयाँ के के छ भ्युटारमा, रक गार्डनमा, ती चिजहरू पनि देखाउँछु म हजुरहरूलाई। सो गाइज, भ्युटार चाहिँ अरे सरी रक गार्डन चाहिँ यतैतिर हो। हामी चाहिँ पहिला भ्युटार जाने प्रोग्राम भयो, भ्युटार जाँदैछौँ। रक गार्डन यहीँ हो। अहिले रक गार्डन छिर्यो भने म रक गार्डनको भ्यूहरू पनि देखाउँछु है त। भिडियो हेरौँ के कस्तो लाग्छ। हामी दुई भाइ हिँड्दैछौँ, दुई भाइ छौँ हामी, दुई भाइ। रक गार्डनको विशेष चिजहरू यहाँबाट जाने भित्र, अनि हामी दुई भाइ फेरि यहाँदेखि जान्छौँ भित्र। भित्र यहाँ चाहिँ भित्र जान्छन् भनेर यत्रो काँडा लगाइदिएछन्, कोही कोही छन् क्या यस्तो भागेर भित्र जानेवाला। हामी अब दुई भाइ चढ्दैछौँ, दुई भाइ चढ्दैछौँ हामी उकालो सगरमाथा किसिम छ माथि जाने, हेर्न सक्नुहुन्छ। भ्युटारको जाने सर्टकट है त। यहाँ चाहिँ के बनिरहेको रहेछ, अन्त निर्माण भएको छैन, के बनायो ट्याक्क घर जस्तो बिसौना जस्तो ट्याक्क विश्राम गर्नुको लागि बनाएको होला नि सायद, बनाउँदैछन्। झार जङ्गलहरू छ उतातिर चाहिँ। अनि दुई भाइको यात्रा सुरु हुँदैछ अझै। माथि बगालले छोडिसकिए गानी भक्कै छ्यानी, के गर्नु र यस्तै त हो नि। हेरौँ है, बिचबिचमा भेट हुँदैछु म हजुरहरूसँग। उकालोमा हिँड्न गाह्रो भइरह, लास्ट गाह्रो भइरह। त्यतिर पुगेर देखाउँछु म अब हजुरहरूलाई। हामी चाहिँ अब भ्युटार प्रवेश गर्दैछौँ, दुई भाइ गेट पनि प्रवेश गऱ्यौँ। कस्तो छ हामी फिलिङ लिनेछौँ यतातिरको हावापानी। गर्मी एकदम गर्मी भइरह भाइ, हो कि नै? गर्मी भइरह। यहाँ काम चलिरह अझै मस्तको छ। यहाँ चाहिँ सरसफाइ कार्यक्रम चलिरहेको रहेछ त्यहाँतिर चाहिँ। त्यो चाहिँ हो नि गाइज, त्यो चाहिँ भ्युटार। हामी हिँड्दैछौँ, यहाँ चाहिँ यस्तो मस्तको बने अनि त्यसपछि हामी अब टावरभित्र जाँदैछौँ। यो चाहिँ यस्तो बवाल बनाएको। अनि हामी यहाँभित्र प्रवेश गर्दैछौँ। हेर केटा हेर,
यो त अहिले दिन्छ सिल
केटाहरूले अवलोकन गरिरहने यहाँको सामग्रीहरू के के छ भनेर टक्क
यो हावाले त खसाले जस्तो लाग्छ, हावा त प्रेसर धेरै छैन है।
अवलोकन हुँदैछ एकदम तलमा। हामी चाहिँ उफ्रो जान्छौँ अब एकछिन। आइज केटा जाउँ। हामी दुवै अब माथितिर लागिसक्यौँ, हिँड्दैछौँ। अब माथि हामी जहाँसम्म हाम्रो गन्तव्य माथि टावरमै गएर रोकिने विचार हो। अनि तलतिर चाहिँ हामीले अवलोकन गरिसक्यौँ। के कस्तो लाग्यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि कोही भ्युटा आउनु भएको छैन भने एकचोटि आएर भिजिट गरेर जान सक्नुहुन्छ। अनि लगायत त्यसपछि अर्को नआएको यदि आउनु भएको छैन भने मेरो भिडियो हेर्नुहुन्छ भने हजुर मेरो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जाँदैछौँ, बच्चाहरू खेल्दैछन् तलतिर, त्यस्तो आनन्दको छ, सिसै सिसाको है त, एकदम सिम्पल टाइपको छ। यतातिर बच्चाहरू नलडोस् हिँड्दाखेरि भनेर यस्तो पनि बनाएको रहेछ, एकदम दामी छ। पहिला पनि भिजिट गराएको थिएँ, हजुरले हेर्नुभयो होला। एकचोटि माथि डाँडाबाट के के ठाउँ देखिन्छ, कहाँ कहाँ देखिन्छ म देखाउँछु हजुरहरूलाई है त। धेरै गाह्रो भइरहेको उकालोमा हिँड्ने छ, धेरै माथि छ अझै जानुपर्ने। आज त्यति धेरै भिड त छैन क्या जस्तो लागिरहेको मलाई, त्यही पनि हेर माथितिर को को हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ कि हुनुहुन्न हेर्न सक्नुहुन्छ है त। दुई भाइको हामी दुई भाइको गन्तव्य अझै माथि पुग्न बाँकी नै छ, हो कि भाइ? कुट गर्दैन माथि छन् क्या आउने मान्छेहरू। यहाँको यस्तो व्यवस्था पनि रहेछ यहाँ चाहिँ फोहोर फाल्नको लागि। यदि यहाँ आउनुभयो भने अन्यथा फोहोर नफ्याँकिदिनु होला, सार्वजनिक चिज हो, फोहोर गर्नुहुन्न, त्यो हामी सबको भनाइ हो होइन। हामी चाहिँ फाइनल्ली अब टपमा आइसक्यौँ, लास्टमा आइसक्यौँ। एकदम बबाल भ्यूहरू देखिन्छ यहाँबाट चाहिँ, सर हेर्न सक्नुहुन्छ, बबाल देखिन्छ त्यो। यो चाहिँ आर्मी क्याम्प भयो, यता आर्मी क्याम्प। अनि बबाल बबाल ठाउँहरू देखिन्छ टक्क लाएर। खुइरो कुहिरो भन्छ कि खुइरो भन्छ के भन्छ, यो लागेर त्यति राम्रो देखिएन, नत्र भने देखिन्छ। हजुरहरू भिडियोमा हेरेको र रियलमा हेरेकोमा धेरै फरक पर्छ नि त। एकचोटि आफै आएर अवलोकन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले रोड पनि परिवर्तन भइसक्यो, धेरै भन्दा धेरै परिवर्तन भइसक्यो, पिच भइसक्यो यहाँ रोड चाहिँ। अहिले पहिला थिएन, कच्ची थियो, पिच भइसक्यो, अहिले सर्टकट आउने पनि पिच गरिदिइसक्यो। एकदम बवाल भ्यू देखियो यहाँ चाहिँ, मस्तको। एकचोटि आउन सक्नुहुन्छ। हाम्रो केटाहरू चाहिँ आएन, त्यहाँतिर काम चल्दैछ अझ। अनि मस्तको छ यहाँ चाहिँ। हावा पनि धेरै प्रेसरको हावा लागिरहेको, मोबाइल पनि फ्याक्ला फ्याक्ला जस्तो भयो। हेरौँ के कस्तो लाग्छ। हामी दुई भाइले अवलोकन गर्दैछौँ पुरै भ्यूहरू। हलले बाँझो पनि त्यहाँ बबाल छ, त्यो बाँझोमा बसेर पिकनिक खानको लागि एकदम मस्तको देखिन्छ त्यो बाँझो, दामी छ। के हो आयो जोडी जोडी अवलोकन गर्नुको मजा बेग्लै छ कि है। उडाइला नि हावाले। हेरौँ अवलोकन भइसक्यो। अब चाहिँ बस्छौँ हामी एकछिनमा, हेर्नु होला है त। के छ, कति रमाइलो भइरहेको, कति भइरह भन्नु न, रमाइलो भइरह, हावा लागिरह होइन मस्तको दाइ। मूर्ति एकदम बवाल छ। ल के छ अब यहाँ आइपुगेस् नि बाबु, रमाइलो भए कति दामी भयो, दामी भयो नि। हामी दुई भाइ त हामी दुई भाइ भयौँ नि होइन, हामी दुई भाइ त दुई भाइ भयौँ नि। त्यही हो, दाइ पनि आयो, हिरोहरू आइपुग्यो ती ट्याक्क ट्याक्क डनहरू पनि चाहिँ। फाइनल्ली गाइज भ्युटार आइपुग्यो। अब मस्तको दामी हावा लाग्ने रहेछ नि होइन,
रोल्पाको सान मान यही हो
सबैजनाले हेर्नुहोस्।
अरू केही हुने खाने ठाउँ नभए पनि आँखाले हेरेर चाहिँ अलिकति मन फुलिने बाटो भनेको यही हो रोल्पाको
रोल्पाको विशेष ठाउँ भनेको यही हो, रोल्पाको विकास ठाउँ। जे भए पनि हुने खाने नभए पनि ठिकै हो।
आत्महत्या गर्ने मान्छे आयो भने त बर्बाद हो।
बेरोका भएको मान्छेहरू होइन,
50 रुपियाँले आत्महत्या गर्छन्।
हो साँच्चै हो।
यहाँबाट
हुन्छ नि लाग्ने रहेछ त्यो यार, फेरि हावा लागेको देखाइदिन्छु म। उभियो त खतरा हावा लागेको रहेछ। सिनेमेटिक हो क्या त्यो।
फोटो सेक्सन हुँदैछ हाम्रो यहाँ, क्यामराम्यान समीर। ट्याक्क फोटो खिच्नेवाला फेरि दाइ हाम्रो। हामी भ्युटारबाट झर्दैछौँ ल।
एकचोटि कराउन। फोटो खिच्छन् केटाहरूले फेरि। क्यामेराको पनि डेट जानु लाग्यो होला अब। सो गाइज, म चाहिँ अब भ्युटारबाट तल पनि झर्दैछु, तलतिर झर्दैछौँ। सो अझै पनि टाइम लाग्छ होला भनेर भन्दिनँ, हामी तल गएको छौँ, केटाहरू गइसक्यो तल। अनि म जानु चाहिँ टाइम लाग्छ होला, देख्न सक्नुहुन्छ। अनि झर्दैछु, हेर्दै गर्नु होला है भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। रोल्पाको भ्युटार हेर्न आउनु नभुल्नु होला, कसैले पनि आएर एकचोटि भिजिट गरिदिनु होला। आफूले हेरेको र आफू आएर हेरेको र भिडियोमा हेरेको धेरै फरक छ। यहाँको अवलोकन गर्नको लागि एकचोटि आउनु हुन विनम्र म अनुरोध गर्दछु। भ्युटारको ब्याक साइडहरू हेर्न सक्नुहुन्छ, ट्याक्क यस्तो छ ब्याक साइड, ट्याक्क लाएर हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, पुरै भिजिट गराउँछु म। यहाँतिर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। मस्तले घुमेर भ्युटारको भिजिट गर्न सक्नुहुनेछ हजुरहरूले। आइज केटा। शहीद स्मरण के भन्ने यो त्यसको नामहरू नामले गरिएको छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ सर हेर्न सक्नुहुन्छ।
ब्याक साइड यस्तो छ ट्याक्कको। म ब्याक साइडमा एकचोटि गर्छु हजुरहरूसँग। हेर्न सक्नुहुनेछ, हावा लागिरहेछ। म बसिरहेको हरियाली ट्याक्क। यो डुबो भन्नु होला, तर यो डुबो होइन है, डुबो होइन, यो कतै पनि डुबो होइन। यो डुबो जस्तो देखिन्छ, यहाँ म बसेको छु टक्कले, तर यो डुबो होइन। आनन्दको चाहिँ यहाँ जुत्ता झिकेर मात्र जाने पाइने रहेछ, त्यही हो। अब त्यही त, अनि भिडियो हेर्दै गरौँ। लास्ट अब यतातिर हुन्छ होला नि, टाइम छैन भनेर भन्दिनँ म हजुरलाई, भिडियो देखाउने टाइम नहुने कुरै भएन। त्यसले त
उता भने
सो गाइज, हाम्रो चाहिँ अब नास्ता पानी सुरु हुँदैछ है।
हेर्नु।
देखाउ यहाँ बोतल देखाउ त।
हो यो के हो क्यामेरा क्यान्सल फाल्यो।
हाम्रो नास्ता पानी खाने सुरु भइरहेछ। अब चाहिँ हामी खान्छौँ। सँगै देखाउ के हो यो?
This is a wine, अमेरिकादेखि मगाएको।
कोका कोला होइन के अरे? हाम्रो नास्ता पानी सुरु। खाउन कस्तो छ दाइ? एकचोटि टेस्टी बताउ न। बडा गजब छ, चुकिल चुकिल छ भन्न त।
चुकिल चुकिल
चुक्लो चुक्लो छ काइला, चुक्लो चुक्लो छ भन त एकचोटि दाइ।
म त त्यस्तो सक्दिनँ। हाम्रो समोसा झिक्या ए सागर समोसा ले ले।
काइला चुक्लो चुक्लो छ, कस्तो छ अरे?
I can't believe it, इतना टेस्टी।
छिटो केटा, इतना टेस्टी, चुकुल चुकुल छ।
बस मजै आ गया,
हाम्रो क्यामेरा सबै बोक्छ।
बस मजै आ गया भाइ।
प्लस हाम्रो समोसा पनि रहेछ, अनि चिप्स पनि छ।
अब अचार चाहिन्न होला केटाहरूले।
हामी खाँदैछौँ, पेट भरेर खान्छ भने बाबु।
ल केटा।
अचार नखाने?
हजुर अचार खाइ को बेला खाने हो खाऊ अचार।
ऊ अचार हुन्छ। अचार खाने हो?
ल
त्यसै खाइदिउँ।
उहाँ कतिवटा गयो?
यी गिलास ल्याउनु, गिलासमा हालेर खानु। फाल्नु सुझाव यो प्लास्टिकमा राख है।
अहिले डस्टबिन छ त्यहाँनिर, मेरो हो त्यो।
यो कसको? यहीँमा राख है। यो हाम्रो समोसा आइसक्यो, अब समोसा खाने। देख्यो देखो देख देख
खै यहाँले के छ है। That is a samosa.
के अरे एकचोटि भन्न फेरि।
That is a samosa.
त्यसले के भन्नु छ? कस्तो खानु खान्न भए लासी जस्तो।
तर हाम्रो रोल्पाको चाहिँ समोसा अलि मलो मलो छ।
हामीले कोक खान्छौँ र चुक्लो चुक्लो हुन्छ,
समोसा
मलो मलो हुन्छ होइन।
त्यही हो भन्नुपर्ने त्यही हो होइन।
नुन लागेको छैन के भन्नु योमा?
अब नुन त थाहा
ए अटाएको छ त्यो है। भित्र अरे रक गार्डन यही हो, रक गार्डन यही हो, के भन्छ अरे, हामी भित्र नजाने कुरा भयो। यहाँ भित्र छ टिकट काउन्टर त्यो भयो। हामी चाहिँ यहाँ छौँ, अहिले हामी बाहिर छौँ।
सो गाइस त्यही हो, अब भिडियोलाई लास्टसम्म हेर्नु होला। अनि हुन्छ, म आज चाहिँ थकाइ लास्ट थकाइ लागेको थियो, अनि सुत्दैछु म त। एक मिनट सुतेर पनि उठेछु कि अब अनि भिडियो एडिट गरिरहेको छु, भिडियो अपलोड गर्छु म। एक मिनट सुतेर पनि उठिसकेको छु होइन, 11 बजिसक्यो रातको। अनि त्यही हो, भिडियो लाइक कमेन्ट गर्नु होला। लास्ट थकाइ लागेको थियो अनि सुतिदिएछु कि कस्तो थकाइ लागेको थियो हिँडेर यार। त्यही हो, let's go, bye. सबैजनाले अनसब्सक्राइब नगरिदिनु होला। अनसब्सक्राइब गर्नुभयो भइरहेको, किन अनसब्सक्राइब गर्नुभयो हो, त्यो कारण बताउनु होला। त्यो गल्ती केही गल्ती कमजोरी छ भने म सुधार्नेछु। त्यही हो गाइज, बाई, टाटा, जय नेपाल।